नेपालको विकास निर्माण क्षेत्रमा हुने ढिलासुस्ती रोक्कै रूपमा छ, यो तपाईलाई भनिराख्न आवश्यक छैन। नेपाली निर्माण कम्पनीले बनाउन लागेको नेपालको सबैभन्दा पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरमा पनि त्यही देखिएको छ। करिब 82% काम सकाएर गुणस्तरीयहीन भएको भन्दै पुनः भत्काउन लगाएर अहिले फेरि निर्माण कार्य भइरहेको छ। आखिर किन हुन्छन् नेपालमा गुणस्तरहीन पूर्वाधार क्षेत्र? आखिर किन हुँदैनन् समयमा सम्पन्न? यसको जवाफ न सरकारसँग छ न त निर्माण कम्पनीसँग। आखिर किन भत्काएको थियो ग्वार्को फ्लाइओभर?
अहिले पछिल्लो चरणमा चाहिँ जुन हाम्रो सातो बाटो साइडपट्टिको एउटा आरीवालमा जुन समस्या थियो त्यो ठाउँमा चाहिँ अहिले रिकन्स्ट्रक्सनको कामहरू भइरहेछ। सातो बाटोतर्फको एउटा आरीवालको एउटा जोइन्टमा चाहिँ समस्या थियो, त्यो ठाउँमा चाहिँ कस्तो भनेदेखि कन्सोलिडेसनको कारणले गर्दाखेरि चाहिँ अलिक दबेको थियो, समस्या एउटा जोइन्टमा मात्रै थियो। तर इन्टरलकिङ ब्लकहरू चाहिँ इन्टरलकिङ एक आपसमा इन्टरलक भएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा मात्रै जोइन्ट मर्मत गर्नको लागि पनि हामीले लगभग लगभग 40 मिटर जति खोजेर बनाउनु पर्ने अवस्था हो। र अहिले चाहिँ त्यो सम्पूर्ण कामहरू तलको जगको कामहरू सकिएर आरीवालको कामहरू फेरि रिकन्स्ट्रक्सन सुरु भइसकेको छ।
सडक विभाग अन्तर्गत पर्ने गुणस्तरीय अनुसन्धान विकास केन्द्रले भने ग्वार्को फ्लाइओभर भत्काउनुको कारण गुणस्तरीयहीन भएको भन्दै भत्काएको जनाएको छ। अबको वैशाख मसान्तसम्म यो निर्माण कार्य सम्पन्न हुने विकास केन्द्रले जनाएको छ।
जुन अहिले हामीले जुन आरी रिकन्स्ट्रक्सन गरिरहेका छौँ त्यो आरीवाल चाहिँ लगभग चैत मसान्तसम्म सक्ने र बर्खा अगाडि नै हाम्रो सबै कालोपत्रको काम चाहिँ बर्खा अगाडि नै सक्ने योजना हो यो हावाको। यो चाहिँ कस्तो भनेदेखि जस्तै निर्माण व्यवसायीको चाहिँ म्याद चाहिँ पहिलो म्याद पछि यो 81 पुस 8 गतेसम्म थियो। त्योभन्दा पछाडि जति दिन उसले ढिला काम सम्पन्न हुन्छ त्यो प्रत्येक दिनको चाहिँ 0.05% per day of the contract amount चाहिँ उसले लिक्विड ड्यामेज दिएर काम गरिरहेको अवस्था हो। र जति दिन ढिला हुन्छ लगभग लगभग एक दिनको लगभग 81-82 हजार कति हजार उसले हर्जना तिरेर काम गरिरहेको अवस्था हो अहिले।
ग्वार्कोमा हुने जामलाई सहज बनाउने उद्देश्यले निर्माण भएको यो फ्लाइओभर समयमा सम्पन्न नहुँदा आम सर्वसाधारणले झनै शास्ति भोगिरहेका छन्। एक वर्षमा निर्माण कार्य सम्पन्न हुनुपर्नेमा 4 वर्ष बित्दा पनि अहिलेसम्म निर्माण कार्य भएको छैन। अझै पनि सरकारले बर्खासम्म निर्माण कार्य सम्पन्न भएर गाडी चल्ने बाटो खुला गर्ने भने पनि यसमा सम्पन्न हुनुपर्नेमा अझै शङ्का उत्पन्न भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।